हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि फेरि पनि आइसके साथीहरू नयाँ दिन नयाँ भिडियोको साथमा। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भन्दा पनि हल्का मेरो चाहिँ घाँटी दुखिराखेको छ साथीहरू। अनि आज चाहिँ म बिहान बिहानै, आज पनि भनौँ न, म डेली बिहान चाहिँ घाँस काट्न नै जान्छु, घाँसै काट्नुपर्ने हुन्छ नि त। हामी चाहिँ बिहान घाँस काट्यो, यस्तै छ हाम्रो चाहिँ अहिले काम। बारीको त्यस्तो सुरु भएको छैन साथीहरू। अब खेतको काम सकेपछि मात्रै हाम्रो चाहिँ बारीको काम सुरु हुन्छ। अनि अहिले चाहिँ हाम्रो खेतको काम सुरु भएको छैन साथीहरू। अब 17-18तिर खेत रोप्ने हाम्रो। अनि त्यतिन्जेल चाहिँ यस्तै घाँस काट्यो बस्यो, त्यस्तै छ साथीहरू। घाँस काट्यो बस्यो त के भन्नु, घाँस काट्यो, सोत्तर काट्यो, त्यस्तै कामहरू भइराखेको छ हाम्रोतिर अहिले चाहिँ। अनि अब खेतको बारीको काम सुरु भएपछि चाहिँ फेरि हाम्रो त्यस्तै हुन्छ साथीहरू, एकछिन फुर्सद मिल्दैन। त्यस्तै छ साथीहरू, गाउँघरमा के गर्नु होइन, काम चाहिँ गर्नै पर्ने हुन्छ। अब हाम्रोतिर चाहिँ काम फेरि असाध्यै हुन्छ क्या, खेत पनि हुन्छ अनि बारी पनि छ, त्यही भएर काम धेरै नै हुन्छ हाम्रोतिर चाहिँ साथीहरू। अनि आज बिहानको मौसम चाहिँ यस्तो छ है साथीहरू, हाम्रोतिर हेर्न सक्नुहुन्छ, केही देखिराखेको छैन, पारीवारी पुरै धुम्म भइराखेको छ साथीहरू। अनि म चाहिँ घाँस काट्ने ठाउँमा पनि आइसकेँ। आज चाहिँ म खासै टाढा गएन, मेरो छोरोलाई होमवर्क सिकाउँदा सिकाउँदा ढिलो भयो नि त, त्यही भएर यहीँ आइराखेको छु साथीहरू। अब खासै त छैन घाँस, तर पनि अब बेला पार्दै के केहरू काट्छु साथीहरू। अनि म यहीँ भारी पुऱ्याएर जानुपर्ने हुन्छ। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म सबैजनाले हेरिदिनु होला भन्न चाहे साथीहरू। आजको दिन चाहिँ यस्तै छ, तर बिहान यस्तै भए पनि भरे दिउँसो चाहिँ मौसम खुल्छ क्या साथीहरू, घाम पुरै चर्किन्छ। अनि यस्तै छ साथीहरू। लु अब चाहिँ म घाँस काट्छु है त, हेर्दै गर्नुहोला। लु है साथीहरू, मेरो चाहिँ घाँसको भारी पनि पुगिसक्यो, भारी लगाइसकेँ, रेडी बनाएँ। अब चाहिँ म पनि घर जान्छु साथीहरू। अब घर गएर चाहिँ छोरोलाई स्कुल पुऱ्याउनु पर्ने हुन्छ, रेडी बनाएर। आफै पनि जानु चाहिँ जान्छु कि, तर पनि मलाई नै मन मान्दैन क्या साथीहरू, लड्छ होला भनेर कस्तो कुद्छ नि त, अनि अप्ठ्यारो छ बाटो, अनि त्यही भएर म चाहिँ पुऱ्याउनु जानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ म घरतिर लागेँ। आया है, ए, आउँछ कि आउँदैन अब भारी। आया। त्यस्तो गह्रौँ त छैन, तर नि के साह्रो भएको भारी तान्नु। ए अब म लागेँ है साथीहरू। ए बाटो चाहिँ फेरि कति चिप्लो छ भने नि, के गर्नु र। हेत्तेरिका। आज चाहिँ म नजिकै घाँस काटेको साथीहरू, टाढा गइनँ। कोदोको बिउ चाहिँ लास्टै दामी भएको छ है साथीहरू। हाम्रो चाहिँ यो हाम्रो त होइन, मुनाहरूको हो, तर पनि लास्टै दामी भइरहेको छ। रोप्ने बेला अब हुन हुन लाग्यो है साथीहरू। मकै सबै यस्तो भइसक्यो, घोगा लाग्नु थाल्यो सबै, यस्तो दारी जुङ्गे भन्छ हाम्रोतिर चाहिँ, यस्तो भइराखेको छ है साथीहरू। पुरै नै मकै चाहिँ यस्तो दामी भएको छ। यो चाहिँ भर्खर भर्खर लगाएको हामीले, भर्खर भन्दा पनि एक कोरे चाहिँ गोडिसकेको है, यो पछाडि पोली खाने हुन्छ भनेर। अनि हाम्रो चाहिँ यो हाम्रो बिहार चाहिँ यो हो साथीहरू। यस्तो छ, हाम्रो पनि राम्रै छ बिउ त, कसैको त राम्रै छैन भन्दै हुनुहुन्थ्यो हाम्रो यहाँ साथीभाइले।
तर हाम्रो चाहिँ ठिकै छ, त्यस्तो राम्रो पनि होइन। पुरै बादलले ढाकिरहेछ आजको मौसम चाहिँ साथीहरू। हाम्रो भैँसी आले झन्डै लडे है। म चाहिँ घर पुगेँ, अब चाहिँ छोरोलाई रेडी बनाउँछु साथीहरू। हजुर, आउनु लु, स्कुल जानुपर्छ। मेरो छोरो चाहिँ पर बसिरह। ए। आउनु ल। आउनु कान्छा। यो चाहिँ मैले रोपेको फुल साथीहरू, बाँच्छ कि बाँच्दैन है। रोप्न चाहिँ यो खालको रोपिराखेको छु, कस्तो मन पऱ्यो क्या, कति राम्रो फुल्दो रहेछ। अनि त्यही भएर एक सिजन मात्रै फुल्नु चाहिँ फुल्दो रहेछ, तर लास्ट चाहिँ मन परेर रोपेको साथीहरू मैले यति रोपिरहेको छु। कहाँ राखेछ उसको ब्याग? यहाँ राखेछ। लेख्ने अरे? मेरो छोरोले लेख्दैछ साथीहरू। 2 लेखेको अरे यस्तो। के हो कान्छा त्यो?
माकुरा, यो त किरा माकुरा जस्तो छ त।
माकुरा होइन।
म त लेख्दै गर्छु।
कान्छा त ज्ञानी। 2 लेखेको अरे मेरो छोरोले। अब है त्यत्रो ठुलो। आमामा। आयो, खै यस्तो। ल, छिटो लेख्नु, छिटो। स्कुल जाने बेला भयो, 9 बज्यो। हजुर, मेरो छोरो स्कुल जाँदैछ साथीहरू। आज अलिक ढिलो भएछ, सबै मिस क्लासमा छिरिसक्नु भयो अरे। गफ भने फेरि।
मामु, बाइक पनि आयो।
हो? ल, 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 हिँड।
यताको बाइक गइसक्यो।
हो र?
यताको बाइक पनि उसको घर जान्छ।
हो र? ए, उसको खानेकुरा क्याडबरी। कुद्छ पो त फेरि। ए, लडिन्छ है, बिस्तारै। उसको दिदी चाहिँ तल्लो बाटोदेखि आयो, यो चाहिँ फेरि दोकान नगई त। ऊ तल्लो बाटो अघि आइसक्यो अरे। ल हिँड्नु। नचमा त सिङ्गा नै आयो त कान्छा। बिस्तारै है, यहाँ बाटै अप्ठ्यारो छ। ए। ल। ए, बाटै कस्तो अप्ठ्यारो छ र। आमा, आमा, आमै, आमै, आमै। लडिन्छ कान्छा। कुदेर अब चाहिँ पुग्यो छोरोको स्कुल। ला। अलिक यता लामो भयो बुवा। हो, त्यता लामो छ। उता छोटो भयो।
अब त भयो होला काका। ला, झरो त। ठिक्क त ठिक्क भयो। त्यहाँ माथि पनि च्याप्पै बाँध्दा चाहिँ हुन्थ्यो होला। मौरी बस्दैन होला। लु है, भात खाऊँ है, भात खाऊँ। अब मेरो लुगा, ए, मेरो त होइन, छोरोको लुगा यहाँ छ, सुकाइ पर्ने। आइया हौ। आइया हौ। ल है साथीहरू, म चाहिँ नानी पुऱ्याएर आइसकेँ घरमा। यहाँ लुगा सुकाइदिनु पर्ने छ छोरोको। आइया हौ, दिनकै मैला बनाउँछ। दिनकै उसको लागि लुगा नधोइदिए त, उसको लुगा त धोइदिनै पर्छ। अब खाना खान्छु। खाना खाएर कता जानुपर्ने हो साथीहरू। फोन चार्जमा, यो कसको भिडियो चल्दैछ है? हाम्रो कुसुम सिस्टरको भिडियो चलिरहेछ साथीहरू यहाँ। छ। तारे दाजु त म अझै चिन्दिनँ, देखेको छु।
माथि
है। तारे दाजु?
लाज लाग्छ। खै
को चाहिँ? तारे? बुढो चाहिँ बिरामी?
बुढा बिरामी, बुढीले उपचार गरेर ल्याएको।
के नखानु अरे?
नखानु अरे बुढा भएपछि।
भात?
6 महिनासम्म उपचार गर्नु।
अनि नानीहरू नि ठुलो ठुलो छ भनेको होइन।
खनेले खाङ, बुबाले खाङ।